वाउ आस।
लाउ।
卡到了，卡到了。थोरै थोरै रक्सी, डार्क सस, लसुन, अदुवा, मसला, टिमर, खुर्सानी, बियर, पानी। 20 minutes. Chicken powder, खुर्सानी, प्याजको पात। रोसिका पाक्यो।
मासु। Thank you.
मिठो छ, धेरै धेरै मिठो छ।
उहाँको नेपाली नाम चाहिँ टिका दाई, उहाँको फ्यान्सहरूले दिसेको नाम।
ए ए
अनि हजुर,
चाइनाको हुनुहुन्छ है? चाइनाको कुन ठाउँ?
चाइनाको
深圳哦，
सन्जङ। रियल नाम चाहिँ के हो हजुरको, वास्तविक नाम चाहिँ?
म安心哦。
आन्सिङ।
आन्छिन।
ए, हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ रोसिका भुसाल, घर चितवन।
ए, घर चाहिँ चितवन? ए, जस्तै अब अहिले टिका दाई चाहिँ होइन चाइनाबाट नेपाल आउनु भएको छ, कति भयो नेपाल आउनु भएको?
हजुर,
对吧？什么呀？
2 वर्ष भइसक्यो है।
对吧？什么呀？
खास के गर्ने भन्ने सोचले चाहिँ नेपाल आउनु भएको, उद्देश्य के हो नेपाल आउनुको?
अब खासमा त उहाँ अब नेपाल घुम्न भनेर आइसकेको, अनि पछिबाट चाहिँ नेपाल मन पर्यो, यहाँनिर चाहिँ अब आफ्नो खानाहरू, अब चाइनिज खानाहरू प्रमोट गर्छु, यता कसैलाई यो खाना बनाउने नलेजहरू सेयर गर्छु भन्ने सोचिसकेको छ। उहाँको उद्देश्य चाहिँ अहिले खाना प्रमोट गर्ने चाइनाको। अनि हामीलाई अब कतिपय साथीहरू खाना बनाउन नजान्ने हुन्छ, कतिपयलाई नयाँ नयाँ डिजाइनको खानेकुराहरू बनाउन सिक्न मन हुन्छ, उहाँहरूलाई चाहिँ टिच गर्ने।
ए ए, जस्तो चाइनिज खानाहरू अथवा चाइनिज परिकारलाई चाहिँ नेपालमा प्रमोट गर्न चाहनुहुन्छ है।
हजुर हजुर
खास चाइनामा चाहिँ उहाँले कुकिङ सम्बन्धी उता काम गर्नुहुन्थ्यो अथवा के हो र चाहिँ नेपालमा यसरी प्रमोट गर्दै हुनुहुन्छ?
कुकिङ सम्बन्धी उहाँ चाहिँ अब पहिला आफ्नै रेस्टुरेन्ट पनि थियो उहाँको, रेस्टुरेन्टमा नि काम गरिसकेको थियो।
ए हजुर।
अनि खास चाहिँ अब उहाँको अरू अरू नै बिजनेसहरू नै छ।
ए, उता रेस्टुरेन्टमा पनि काम गर्नुहुन्थ्यो चाइनामा चाहिँ।
हजुर हजुर।
अरू बिजनेस चाहिँ?
अरू बिजनेसहरू अब त्यही अनलाइन बिजनेसहरू छ उहाँको चाइनामै।
ए ए अहिले नेपालमा आएर चाहिँ खाना पकाउन अथवा चाहिँ चाइनिज परिकार बनाउन सिकाइराख्नु भएको हुन्छ होइन?
हजुर हजुर।
जस्तै अब कुन कुन माध्यमबाट चाहिँ तपाईँहरूले यो प्रमोट गरिराख्नु भएको छ चाइनिज परिकारलाई?
यो टिकटक भयो एउटा, अनि फेसबुक मार्फत।
हजुर। फेसबुक मार्फत पनि भइरहेछ।
हजुर हजुर।
जस्तै कसरी प्रमोट गर्नुहुन्छ गर्दाखेरि चाहिँ के के छन् तरिका?
टिकटकमा चाहिँ भिडियोहरू बनाएर हाल्छौँ, अनि लाइभ बसेर सबैजना साथीहरू फ्यान्सहरूलाई चाहिँ हामीले सिकाउँछौँ रेसिपीहरू, अनि क्लास पनि दिन्छौँ। अब क्लास चाहिँ फेसबुकमा म्यासेन्जर ग्रुपमा हुन्छ।
क्लास चाहिँ कसरी?
अब इच्छा लाग्ने साथीहरू भनिसिन्छ नि त, मलाई सिक्नु मन छ भनेर आइसिन्छ नि, उहाँहरूको लागि पनि क्लास दिने गर्छौँ।
ए, त्यसको लागि चाहिँ के छ सिक्नको लागि, सिक्न चाहनेको लागि चाहिँ?
अब सिक्न चाहनेको लागि अब हेर्छौँ हामी कतिको इन्ट्रेस्टेड छ होइन, अब त्यो एक दुई दिनको रहर पो हो कि भनेर त्यो हेर्छौँ राम्रोसँग, एकदमै इच्छा लाग्ने मान्छे रहेछ भने बल्ल अनि हामीले क्लासमा चाहिँ जोइन गराउँछौँ, अनि मन्थली पनि फी लिने गर्छौँ।
ए, जस्तो टोटै चाइनिज आइटम हुन्छ नि, जुन खानाको परिकारहरू बनाउन टोटली जान्नको लागि चाहिँ कति समय लाग्ने रहेछ?
हजुर हजुर। अब त्यो मान्छे हेरेर हुन्छ कतिको इन्ट्रेस्टेड छ होइन, अब कतिको दिमाग तेजिलो छ त्यो हेरेर हुन्छ।
चाइनिज आइटम कति प्रकारको चाहिँ बनाउन आउँछ उहाँलाई?
你会做多少饭这个中国的？
有很多吧，我不知道啊，我不知道。
ए धेरै धेरै छ, मलाई नै थाहा छैन भन्दैछ।
यति धेरै।
हजुर।
नेपालको चाहिँ के कुरा हजुरलाई धेरै मन परेको छ?
嗯，尼泊尔我感觉很安静，然后嘞，人都很好。嗯
Nepal एकदम शान्त छ, आनन्द छ यहाँनिर बस्नलाई, अनि मान्छेहरू पनि यहाँको एकदमै राम्रो होइसिन्छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ भन्दै होइसिन्छ।
ए, ठाउँहरू चाहिँ कुन कुन मन पर्यो नेपालको?
你喜欢哪个地方？这个尼泊尔的？
嗯，चितवन、काठमाडौँ、पोखरा。
हजुर।
嗯
सबै ठाउँ गइसक्नुभयो है?
你去过全部的地方？
嗯，王里、काठमाडौँ、चितवन、
काठमाडौँ र चितवन चाहिँ गइसकेको छ अरे, अनि हेटौँडा।
हेटौँडा。嗯
यो रातो टिका चाहिँ कहिलेदेखि लाउन सुरु गर्नुभएको?
你这个什么时候穿这个टीका以后这个before
嗯，以前我拍视频的时候，
पहिला भिडियो बनाउँदाखेरि, फर्स्टमा भिडियो बनाउँदाखेरिबाट स्टार्ट गरिसकेको अरे, फर्स्ट भिडियोबाट।
ए, कसले लाउन लगाउनु भयो अथवा आफै लाउन मन लागेर लाउनु भएको?
谁教你这个穿टीका还是你自己穿？
我的朋友，नेपाली साथी，
नेपाली साथीले चाहिँ दिसेको अरे लगाउनलाई।
नेपाली साथी。
के भन्छन् मान्छेहरूले यो रातो टिका लाउँदा? टिकटकतिर पनि तपाईँहरूको भिडियो हुन्छ होइन, कमेन्ट्स गर्लान्, के भन्छन् टिकाको विषयमा?
हजुर। टिका दाई टिका दाई भनेपछि किन टिका लगाएको, केटी हो कि क्या हो, छक्का हो कि के हो भनेर भन्छन् बिचरा है।
ए, त्यस्तो भन्दा चाहिँ कस्तो लाग्छ अरे?
त्यो अब उहाँले त बुझिसिन्न, अब त्यो मलाई गाली गर्छ हो टिका लगाउँदाखेरि, लेडिजले लगाउनु भएको भएर भनेर सोधिसिन्छ मसँग, अलिअलिले गाली गर्छिन्छ।
कस्तो लाग्छ हजुरलाई?
ठिकै छ, गाली गरे पनि मलाई त मनपर्छ, म लगाउँछु भन्छिन्छ।
हुन्छ, अब अन्त्यमा छौँ है।
हजुर
तपाईँहरू दुईजनालाई धेरैले जोडी पनि भनिरहेछन् होइन, खास तपाईँहरूको जोडी त होइन नि, रियल जोडी त होइन नि?
हजुर। होइन होइन, हाम्रो जोडी होइन, हामी जस्ट फ्रेन्ड मात्र हो, एउटा राम्रो साथी।
तपाईँ ट्रान्सलेटर है उहाँको?
हजुर। अब हाम्रो रिलेसन भनेको त म त उहाँको एसिस्टेन्ट मात्र हो होइन, अब अहिले चाहिँ साथी जस्तो छौँ हामी चाहिँ, त्यही नै हो हाम्रो रिलेसन भनेको।
ए ए ए। अब अन्त्यमा टिका दाईलाई है, खास कस्तो मेसेज छोड्नुहुन्छ नेपाल आएर होइन, चाइनाको नागरिकले नेपालीहरूलाई के भन्नुहुन्छ?
हजुर। 你发什么消息？你想说什么？你的这个尼泊尔人，你想说什么？尼泊尔人。
嗯，我非常感谢每一个支持我的人，给我 power 的人。我一个很简单的、很普通的中国人，能得到这么多人的支持和相信，我非常非常开心。同时，我祝福全部的我们的大主拜，弟弟बहिनी，安好安迪，身体好，生活好。
म चाहिँ एकदमै खुसी छु नेपाल आएर है। अनि मलाई यति धेरै पावर दिइसकेको छ, हजुरहरूले गर्दा नै पावर दिइसकेको हो। नेपालमा चाहिँ एकदमै खुसी छु म। हजुर सधैँ आएर मलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि म एकदमै आभारी छु र त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूको लाइफ पनि राम्रो होस्, काम पनि राम्रो होस् र हेल्थ पनि राम्रो होस् भनेर म प्रार्थना गर्नेछु भन्दै एकछिन।
हुन्छ, समय दिनुभयो होइन, तपाईँहरू दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।